आज त के आमामामा, गति लड्यो।
आज नजिकै आफ्नै अब यता कट्ने, यता बस्तीतिर जाने कुरा त योग्य हो है, योग्य हो। तर अब त्यो
सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. विशेष गरी आज भन्नुपर्दा म यो साँझ पख मसाने खोलामा आइपुगेको छु। विशेष यहाँ चाहिँ आज लगभग 2-3 घन्टा भारी वर्षापछि यो मसाने खोलाको यो पुलको ठ्याक्कै यो मुखैमा चाहिँ यसरी भाँसिएको छ, देख्न सक्नुहुनेछ तपाईँहरू यहाँनिर। र यो पुल आउजाउ गर्नको लागि अहिले तत्कालको लागि बन्द रहेको छ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसरी मसाने खोला देखिरहनु भएको छ। खासै ठुलो त छैन, तर पनि यसरी वर्षेनी यसले बिगार गरिरहेको हामी देख्न सक्छौँ। र यो ठाउँमा चाहिँ यतापट्टि ठ्याक्कै यो सानो मुखमा कटान गरिएको रहेछ र यता पानी पस्ने बित्तिकै यहाँनिर चाहिँ पुरै भाँसिएर दबेको रहेछ यो ठाउँमा। र यहाँनिर स्थानीय र विशेष गरी धनबहादुर राई उहाँहरू लागि पर्नु भएको छ। यहाँ हामी श्रम संस्कृति पार्टीका टी सर्ट लाउने हाम्रा दाजुभाइहरू पनि यहाँ देखिरहेका छौँ र यहाँका स्थानीयहरू पनि यहाँनिर खटिरहनु भएको छ। यो आफ्नो ठाउँको यो बाटो जोगाउनलाई, पुल जोगाउनको लागि उहाँहरू लागि पर्नु भएको छ, काम गर्दै हुनुहुन्छ, श्रमदान चलिरहेछ, श्रम गरिरहनु भएको छ। यहाँको अवस्था तपाईँहरू देखिरहनु भएको छ। यस्तो छ त। यहाँ चाहिँ फेरि हिलै हिलो छ र म यतापट्टि जाँदैछु। रात पर्यो र पनि उहाँहरू अँध्यारोमा श्रममा खटिरहनु भएको छ।
के माल आयो? हराउँछ है, माल त जोगाउ है, के राख है राम्रो। रात परे बेला जोगाउनु पर्छ। रात परेको के माल आयो माथि? जोगाउ है, के के मालहरू सुन चाँदी हराउँछ है।
यसरी रमाइलो गर्दै उहाँहरू श्रमदान गरिरहनु भएको छ, श्रममा खटिरहनु अथवा स्थानीयहरूको उपस्थिति हामी देखिरहेछौँ। उहाँहरू चाहिँ खटिरहनु भएको छ यसरी। विशेष भन्नुपर्दा धरानमा श्रमको लहर चलिरहेको छ। श्रमदानबाट विभिन्न कार्यहरू भइरहेको अवस्थामा अस्तिको साल मात्रै यो बगरकोटको पुल पनि बृहत श्रमदानबाट यसको जगलाई रोकथाम अथवा जगलाई प्रोटेक्सन लाउने कार्य भएको थियो भने वर्षेनी यसरी कामहरू भइरहेछ श्रमदानबाट। विशेष श्रमदान भन्ने बित्तिकै धरानलाई चिनिने गर्दछ र यस्तो आपद विपद पर्दा श्रमदान नचल्ने त कुरै भएन धरानमा। विशेष गरी यसरी देखिरहनु भएको छ। हामी साँझ पख छौँ, उहाँहरू खटिरहनु भएको छ। निकै रात परिसकेको अवस्था छ।
किनकि गाडीहरू आउँछ।
यसरी हुँदैछ है त काम। यहाँको स्थानीय लगायत है श्रमदाताज्यूहरूको उपस्थिति देखिरहेछौँ।
बाटो छेकेको। जाहेर गरेर गरौँ न, अँधेरोमा गयो भने त फेरि।
जति बाटो पनि भत्किने सम्भावना बेसी देखियो, अलिक ढिलो थाहा पायो कुरा, तर छिटै थाहा पाइयो, त्यसमा सबै खुसी मान्नुपर्छ।
यो अहिलेको चाहिँ रोकथाम मात्रै हो।
हजुर हजुर, यो रोकथामै भन्नु पर्ला। अब किन यहाँ मुनि धेरै कटान भएछ, पुलको पनि क्षतिग्रस्त भएको छ, अनि यसले अब कसरी अब हेर्ने, अब कुन तरिकाले अब यसले गर्ने, अब इन्जिनियरै मार्फतै गर्नुपर्छ कि के छ, अब वाडादेखि भयो, अब पालिकादेखि।
हजुर। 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 के छ तपाईँहरूले अब तुरुन्तै यहाँ श्रमदाताहरू पनि आउनुभयो, देख्नुभयो, श्रमदान गरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब पहिला पनि म गइरहेको थिएँ, अब पहिलोचोटि कोकामा पनि गएको थिएँ पहिलो, अनि त्यहाँ पाइप साइपहरू तानियो, अनि यो सर्वदान चाहिँ अब टिकाइ चाहिँ भएको थिएन, आज नजिकै भएको आफ्नै गर्छु मैले। हजुर हजुर।
फोन पनि 5वटा छ, कसको फोन? आजलाई सकियो? अहिलेलाई दुईटा मात्रै तारजाली लाउनु हुने कि तिनवटा लगाइसक्नुभयो?
आजलाई सक्यो। अब यति भएपछि तिनवटा लाग्यो, तिनवटा लाग्यो, एउटा उक्रेको छ, तर यहाँ चाहिएको चाहिँ यति नै हो एकदमै।
ए, आज तिनटै सक्नुभयो? हजुर। ए
आज जे होस् अब यो चाहिँ आपतकालीन रेस्क्यु जस्तो भयो। यो पुलले चाहिँ गुहार कि गुहार भनिरहेको छ क्या,
मलाई बचाउ भन्दैछ।
बचाउ भनेर।
अब बाटो चाहिँ के गर्ने? अब यो जुन बाटो भत्किएको छ के गर्ने?
अब बाटो अब पुर्छ, अब यो हाम्रो कार्यवाहक मेयरज्यूलाई रिपोर्ट गरेर हुन्छ कि अब यहाँ अब यत्रो त नवीन सरले गर्नुभयो भने यो कति ट्र्याक्टर लाग्छ होला, दुई चार टिप्परले भरि जान्छ होला। अब ढुङ्गाभन्दा पनि बालुवा माटो ल्याउँदा पनि हुन्छ नि त कि, त्यो काहीँको माटो कटिङ गरेको माटो लिएर हाल्दा पनि हुन्छ यहाँ पछि गएर।
ढुङ्गाहरू लाउँदाखेरि हुन्छ? ए
तर यो डेन्जर छ अझै, त्यसको बेस छ नि, बेस तलको बेस गएको छ कि यो माथिको ढलाइले मात्रै अड्किएको छ।
हजुर हो।
अब त्यो बेसलाई तत्काल यो पानी रहिएको टाइममा तत्काल ढलाइ गरेन भने भाँचिन्छ क्या। त्यसो हुनाले यो अहिले चाहिँ अब यता कट्ने यता बस्तीतिर जाने कुरा त जोगियो है, जोगियो। तर अब त्यो मुनिको बेस खोतलिदियो भने सट्टै तल बस्छ, अलिक बेस गहिरो रहन्छ क्या त्यो भएर।
हुन्छ, हस्, धन्यवाद।
ल यसरी हाम्रा स्थानीय साथसाथमा धनबहादुर राईज्यू उहाँको पनि कुरा सुनिसकेका छौँ। यसरी तत्कालै उहाँहरू यो ठाउँमा आएर चाहिँ श्रमदान गरिसक्नु भएको छ। र आजलाई श्रमदान लगभग सिद्धिएको जस्तो हामीले देखिरहेछौँ। यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले मसाने खोलालाई छेकथुन गरिसक्नु भएको छ। यहाँ तलबाट पानी चाहिँ सिपेज भइरहेछ उता यसरी। र यहाँका स्थानीय लगायत सम्पूर्ण श्रमदाता टोलीहरूले यसरी श्रमदानबाट यो ठाउँ चाहिँ अथवा यो पुललाई सुरक्षित गर्नको लागि उहाँहरू सफल हुनुभएको छ तत्कालको लागि।
है धरान 5 को हुनुहुन्छ र श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र आजको यो घटनाको बारेमा, यो अहिले जुन अविरल पानीले पुर्याएको क्षतिको बारेमा जानकारी गराउनुहोस् न।
यो आज एक्कासी माथि शिरतिर धेरै ठुलो पानी परेर खोला बढेर आएर यहाँ जुन हाम्रो यो पक्की सानो हम्स थियो, पुल थियो, त्यसलाई चाहिँ एक्कासी भित्तातिर छेडेर तपाईँको पुलभन्दा फाल्टो पानीले धार लिएको हुनाले त्यो धारलाई चाहिँ हामीले अहिले जाली लाएर अलि फेरि खोलैतिर फर्काउने कोसिस भइरहेछ। अहिले हामी सफल भइसक्यौँ।
हजुर, यो चाहिँ हामीले सुनेको यो तारजाली र ढुङ्गा तपाईँले प्रयोग गर्नुभयो भन्ने कुरा सुन्नुमा आयो।
हजुर हो, यो अब यहाँ अरू कसैले अब खर्चै गर्नु भएन, अनि अब यो गाउँको समस्या हुन्छ भनेर मैले मेरै आफ्नै लगानी लगाएर जाली 5 थान जति हो कि 6 थान हौ, 5-6 थान जाली, अनि त्यहाँदेखि 3 ट्र्याक्टर ढुङ्गा झारेको छु।
हजुर हजुर हजुर
मोटामोटी चाहिँ लगभग 20,000 जस्तो खर्च, 20-25 हजारको रेन्जको खर्च भयो होला।
हजुर। तपाईँले अनि
बाटो तत्कालको लागि बन्द गर्ने कार्य गरिरहनु भएको छ।
ल thank you तपाईँलाई, अब भोलि भेटौँ ल।
गाउँलेहरूलाई अहिले मात्रै होइन, हामीले लगभग म यहाँ आएको तपाईँको 64 सालमा होला, 64 सालदेखि यता मैले देखिरहेको छु यसले वितण्डा मचाइरहेको छ वर्षैपछि। तर वर्षैपछि मेरो सहभागिता छ र आफ्नो गाउँ बनाऊ भन्ने एउटा उद्देश्यले म एउटा स्वच्छ भावनाले स्वाभिमानको आधारमा अगाडि बढेको छु। त्यही भएर अब यहाँहरू सबैलाई हामीले अपिल गर्न चाहन्छौँ, हामी यसरी नै हर्कबाद, अब यही हो हर्कबाद भनेर यसरी नै सर्टेन पिरियडमा जे अगाडि आउँछ त्यो काम गर्नुलाई चाहिँ हर्कबाद भनेर बुझ्छु म चाहिँ। एउटा मेरो विचार, मेरो लगनशीलता भनेको उहाँलाई एकदम प्लस पोइन्ट गर्ने खालको एउटा विचारले गर्दाखेरि म अगाडि बढिरहेको हुन्छु। त्यही आधारमा आज हामीले यो काम देख्यौँ, यहाँ जनताहरू अलिकति आक्रोश हुनुहुन्थ्यो, त्यसको आधारमा पैसा कसले निकाल्ने त भन्ने कुरो मुखामुख पनि भयो, तर कसैले अगाडि बढ्नु भएन। त्यही भएर मेरो आफ्नै पैसा युज गरेर, ट्र्याक्टरहरू युज गरेर ढुङ्गाहरू ल्याएर यहाँ अलिक काम सम्पन्न गऱ्यौँ। अझै योभन्दा अरू कामहरू पनि प्लस हामीले यहाँ यो पुल जोगाउनुको लागि तल ढलाइहरू गर्नुपर्ने देखिन्छ। अब यो अहिले रात परिगयो, अहिलेलाई सर्टेन पिरियडमा हामीले यसलाई सुरक्षित बनाउन सक्यौँ भन्ने, गाउँ जोगाउन सक्यौँ भन्ने एउटा मलाई चाहिँ राम्रो विचार आएको छ। त्यही भएर यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब अहिलेलाई तत्कालै यो क्षति कम गर्नको लागि तपाईँले तारजाल लाउनु भयो होइन, बाटो भत्किया छ होइन, यत्रो खाल्डो भएको छ, त्यसको लागि चाहिँ के गर्नुहुन्छ अब?
हजुर, यसको लागि हामी वाडामा अलिकति पहल गर्छौँ, वाडाले सक्नु भएन भने नगरमा गर्छौँ, उहाँहरू कसैले सक्नु भएन भने हामी आफै गर्छौँ।
हजुर,
यो कुरो चाहिँ वाडालाई मैले अब खबर गरेँ, तर जालीहरू छैन भन्नुभयो।
तपाईँले नगरलाई आज आह्वान गर्नुभयो भएको थिएन आज? हजुर,
नगरमा पनि हामी गयौँ, नगरमा पनि खासै मिलेन, आउला जस्तो भएन। अब अहिले त हामीलाई अब राति पानी पऱ्यो भने त अहिले गाउँ बगाउँछ, त्यो हिसाबले अब हामीले चाहिँ एकदम अहिलेको अहिले नै एक्सनमा उत्रेर हामीले यो काम गरेको हो।
भनेपछि जहाँ जनतालाई आपत पर्छ, विपद पर्छ, त्यहाँ श्रम संस्कृति पार्टी उभिन्छ भन्ने कुरा हो।
पार्टी उभिन्छ। यो देशैभरि हामीले अब गरिबहरूलाई घर बनाइदिएर, गरिबहरू स्कुल जाने पुल बनाइदिएर, अब त्यस्तै सानोतिनो मोटरको पुलहरू, पक्की पुलहरू पनि बनाएर देशैभरि हामीले उदाहरण देखाइरहेको छौँ। यसरी नै हो हाम्रो विकास, देशको विकास हुने यो हाम्रो यो एउटा भिजन नै यही हो। अब बुझ्नेहरू आउनुहुन्छ, विरोध गर्नेहरू गर्नुहुन्छ, उहाँहरूले गर्नु पाउनुहुन्छ। तर हामीले जति जे काम गरेका छौँ, जहिल्यै उहाँहरूले उल्टो उल्टो विरोध मात्रै गरिरहेको देख्छौँ। विरोध गरेर केही फरक पर्दैन, हामी एकदम बाँचिन्जेल हामी एकदम कटिबद्ध भएर अगाडि बढ्नेछौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदछु।
हस्।